ढालेर यत्रो।
होइन, यो चाहिँ हाम्रो तल पुछार हो नि त, यहाँ चाहिँ खासै छैन।
हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। सो साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मेरो ठुलो आशा छ। म पनि सन्चै छु। सो तपाईँहरूलाई विदुर लिम्बू ब्लगमा welcome छ। सो आज चाहिँ हामी बगान जान आँटेको छौँ। त्यही हो, अब आज हामी बगान जानको लागि चाहिँ अब सामानहरू तयार गर्नुपर्ने हुन्छ। कपडाहरू अब खानपिन हरेक अब लगायतका अब त्यहाँनिर लत्ता कपडा अब सुत्नुको लागि भरे ओढ्ने ओछ्याउने हरेक लानुपर्ने हुन्छ। त्यहाँनिर अब हामी बगानमा चाहिँ गएर अलैँची टिप्नुपर्ने हुन्छ गाइस। त्यही भएर हामी चाहिँ आज बगान जान आँटेको छौँ। सो फाइनलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। कपडाहरू लाउनको लागि चाहिँ यहाँ झोला छ, मेरो पुरानो झोला हो र पनि यसमा अब यो कपडाहरू चाहिँ लाउनु पर्ने हुन्छ। कपडाहरू लाएर त्यहाँदेखि यसमा मात्रै चाहिँ लाँदिनँ म सामान, किनभने डोको पनि छ, तुम्बा भाइहरूसँग जानुपर्ने हुन्छ अब एकछिनमा चाहिँ। त्यही भएर म चाहिँ यो झोलामा अब कपडाहरू चाहिँ लगाउने हो। यो झोला चाहिँ पुरानो छ र पनि केही छैन, काम दिइहाल्छ जङ्गलमा हो अब, किनभने यतिको ठिकै छ। त्यही नै हो, मैले कपडा पनि झोलामा लगाइसकेँ। अब राति बास अब माथि भड्डीमा गएपछि चाहिँ अब हामी अलैँची पनि छोडाउनु पर्ने हुन्छ, अब गएर टिप्नुपर्ने हुन्छ। अलैँची चाहिँ अब आजदेखि स्टार्ट हुन्छ अलिअलि, त्यहाँदेखि भरे अब टिप्छौँ टिप्नु पनि थाहा छैन, त्यो चाहिँ भट्टीमा गएपछि थाहा हुन्छ। अब किनभने अब अहिले सामानहरू तयार मात्रै भर्खर त हुँदैछ, म माथि पुग्नुपर्ने हुन्छ। पुगेपछि काम गर्छौँ गर्दैनौँ, अब त्यहाँ डेकोरेसन पनि मिलाउनु पर्ने हुन्छ। अस्ति नै तर सामान चाहिँ आधी जति चाहिँ लगिसकेको छौँ र पनि आज पनि लानुपर्ने छ। त्यहाँ अब रातमा चाहिँ अब लाइटको लागि चाहिँ अब हामी यो ब्याट्री पनि लानुपर्ने हुन्छ। ब्याट्री चाहिँ म डोकोमा बोकेर लान्छु, त्यही भएर अब यो ब्याट्री चाहिँ खोल्नुपर्ने हुन्छ। सो अहिले चाहिँ मैले भारी पनि तल झारेर तल पर ठक्क मिलाइराखेको छु। अब भारी चाहिँ एकछिनबाट बोकेर जानुपर्ने हुन्छ। तुम्बाहरूले त अब खाना खानु भएको छैन होला, खाना खाँदै हुनुहुन्छ होला। सो त्यही हो। हाम्रोमा चल्ला हेर्नु गाइज, ब्ल्याक र व्हाइट मात्रै छ। व्हाइट तिनवटा, ब्ल्याक तिनवटा। अरे के दामी यार। ट्यु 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 ट्यु। हेर्नु न, तिनवटा व्हाइट तिनवटा ब्ल्याक, क्या खतरा, क्या खतरा रहेछ यिनीहरू। माउ चाहिँ फेरि यता माथि छ, यस्तो डेन्जर छ नि, यसले त फेरि हानिदिइहाल्छ नि त नि। यसलाई चाहिँ आमाले छोपेर राख्नु भएको छ, यहाँभित्र छ माउ, अलिअलि ठुङ्छ है। यो डेन्जर छ फेरि, यसले त हानिदिन्छ फेरि। अहिले मलाई ठक्क हान्यो भने त फेरि म त डर लाग्छ यार। ऊ माथि फेरि हेर्नु न, म जोडी बसिरहेको थिएँ, एउटा चाहिँ उडेर गयो क्या चरा। यो हो कि ल कसरी निस्क्यो? ल निस्केछ त अनि चल्लाको माउ त। अब यसलाई कसरी पक्रिने हो? तेरो डोकामा गएर बस, मलाई आमाले कराउनुहुन्छ भरे, नत्र भने। ढोका बस, ढोकामा बस। ओ my God, हातबाटै उम्क्यो यार। यसले त चल्ला त भरे फेरि टाढा टाढा डुलाउनु लान्छ नि त, चल्लाहरू हरायो भने त फेरि भरे त। ए बाबु ढोकोमा बसिहाल्यो तिमी। आइज हो, ज्ञानी ज्ञानी, यसरी ज्ञानी हुनुपर्छ नि त नि माउ भएपछि त। फाइनल्ली मैले छोपिसकेँ डोकोमा यसलाई, फकाइ फकाइ यस्तो हो नि त, फकाएरै भए पनि छोपिदिन्छु क्या म। भारीकोमा जान्छु, तुम्बाहरूले चाहिँ भारी मिलाउँदै हुनुहुन्छ कि हुनुहुन्न, सट्ट लाएर यता उता जान्छु। ओ my God, हाम्रो ब्ल्याक बिरालो चाहिँ यहाँ छ। म चाहिँ जानुपर्ने छ तल। हजुर दाइहरू चाहिँ यता कपडा बेच्न आउनुभएको छ। कुन ठाउँबाट आउनुभएको दाइ?
झापा।
झापाबाट कपडा बेच्न आउनुभएको छ दाइहरू। अब यहाँ कपडा हेर्नुपर्ने हुन्छ, नकिने पनि। के ल्याउनु भएको?
नपत्याउनु हो कि साँच्ची के कुरा गर्नु? तिम्रो चाहिँ झिक्दा बाजी लु, बाहिर झिक्दा लु।
कतिमा किन्नुभयो?
खै लु।
1200।
एउटा कि डबल हो?
चौवाल हो, चौवाल, चौवाल बेड। चौवाल बेड।
मेरो पकेट मनी राखेको झिक्नु
कस्तो चौवाल? काटेर बनाउनु पर्ने? काटेर बनाउनु पर्ने?
अरे, काटेर बनाउनु भन्छ।
खै भाइले झिक्दा
दुईटा खाटको छ हौ। 600 रुपियाँ।
हाम्रो तुम्बाहरूले चाहिँ कपडा पनि किनिसक्नु भएछ है। अघि टक्क लाएर 1200मा अरे?
यो काम।
हो।
लाग्दैन यो लुगा के हाम्रो बिक्छ र?
1200मा किन्नु भएको अरे यो चाहिँ हाम्रो चाहिँ
त्यसले
अह, ज्याकेट पनि
माहरूले चाहिँ टक्क।
घरको मुर्गी यता हो, आमा हो, भइदिन्छ नि।
के निकालिदिनु अरे दाइ?
अब 3500 रुपियाँ पैसा निकाल्नु सक्दैनस् भन्छ
पैसा 3500
होइन,
क्या मलाई नि।
निकालिदिनु दिन्छ।
एउटा भनेको त्यतिकै भन्छ
भनाइ चाहिँ खतरा छ दाइहरूको, 3500 रुपियाँ पैसा निकाल्नु सक्दैन अरे, आफ्नै घरमा निकाल्नु सक्दैन कसैले पनि।
हो।
कस्तो कुरा गर्नुहुन्छ यार।
त्यो भनेको एउटा न भनेको यार,
तिनवटा हौ, तिनवटा छ।
होइन,
अस्ति यस्तै खालको होइन हामीले राखेको नि,
तिनवटा न भनेको 8,000
अँ, कतिमा राखेको तिमीहरूले?
छवटा छ नि आमा, 3500 पैसा झिक भन्छ क्या मलाई नि।
तिन थान छ, एउटा न भनेको
मेरो पकेट मनी छैन त्यति।
तिनवटा पो छ, तिनवटा छ।
तिन थान छ, तिन थान, एक थान
यसले के भन्छ हौ?
क्यासहरू कि पकेट मनी झिक्नु भने
छोरा पनि के छ?
ए, यस्तो पट्याएको हो।
यो भाइ चाहिँ सुन्दैन।
ए,
अरे ठुलो भाइ त्यसै फर्सीमा
तिन
म बाबाको
आँटेको
थान छ,
पटेर हेरिराखेको छु नि त मैले त।
हौ। अनि 3500 रुपियाँ गोटाले पनि कति हो?
के गर्नु।
1500 यहाँ 45 हुन्छ होला कि?
होइन,
झापाबाट कपडा बेच्न आउनु भएको अरे दाइहरू चाहिँ।
3500 गोटा
1200,
1200
भनेको नि।
1200
रुपियाँ गोटा।
आज कहाँ बास बस्नु दाइ अनि?
300 बढी भयो।
3500 न भनेको
अनि 1200वटा आइपुग्नु भएको होइन त्यो? अनि निकालिदिनु नि त अनि 3500 रुपियाँ
होइन, एउटा न भनेको।
ए ठुलो विदुर, यो लुगा के खानुहुन्छ, पकाउनुहुन्छ?
यहाँ हेर्नु, राम्रो खालको छाउने
लगेर बेच्नु फेरि यसरी नै।
हो।
म चाहिँ बेच्दिनँ पनि।
होइन, अब छाउनु पर्छ नि, पाहुना साहुना त काम दिन्छ नि त।
छ्या, मुसाले मात्रै सबै काटेर।
टन्नै छ नि त दाइ हामीसँग यस्तो कपडा अस्ति नै पनि किनेको हामीले किन्नु चाहिँ, तर दाइले अब 3500 नै निकाल्नु सक्दैन भन्नुहुन्छ र पो अलिकति तनाव चाहिँ।
हाम्रो त नि भाइ बगैँचा त कति दामी दामी छ।
फाइनल्ली मैले चाहिँ अब भारी पनि सर्ट मिलाइसकेर अब घरदेखि रेडी भएर अब जानुपर्ने हुन्छ उकालो। सो त्यही नै हो गाइज। अब म भाइको पनि यता आइसकेको छ, भाइ र म चाहिँ अब उकालो घरदेखि लाग्यो। त्यही नै हो साथीहरू, जानुपर्ने चाहिँ उकालो छ बाटो चाहिँ। फाइनल्ली चौधरा पुग्यो गाइज। ल टक्क लाएर चौधरामा बिसाउने हो, हावा खाइदिने हो एकछिन गाइज। लास्ट गर्ने भयो। अनि दाइहरू यहीँ हो, my God दाइ होइन दाइ यहीँ माथि बसिराख्नु भएको छ। भोक लाग्यो दाइ, भोक लाग्यो क्या हो? सो चौधरामा आइसकेको छौँ, अब यहाँ एकछिन बिसाउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ हामी जानुपर्ने हुन्छ। सर्ट लाएर भारी यता बिसाइसकेको छौँ। आज चाहिँ बादल लागिरहेछ व्हाइटवाला, एकछिनबाट पानी पनि पर्छ होला, थाहा छैन त्यो बारेमा चाहिँ। दिन चाहिँ एकदम मन्द मन्द भइरहेछ, पसिना आयो, गाह्रो छ हौ गरी खानु, यसरी भारी बोक्नुपर्छ साथीहरू। सर्ट लाएर त्यही हो,
गाउँघरमा चाहिँ गरी खानु गाह्रै छ साथीहरू।
पसिना आइसकेको छ। क्षणको विश्रामपछि फेरि हामी लाग्यो फेरि हामी भट्टी पुग्नुपर्ने हुन्छ, त्यही भएर रोडमा आइपुगिसकेको छौँ। उफ, यहाँदेखि चाहिँ रोडै रोड हो, पर गएपछि जङ्गल। एउटा कुरा के गर्नु आँटेको छौँ भने नि गाइस, आज हामी फेरि यहाँको अब यहाँ छ अरिङ्गाल,
माथि छ अलि माथि,
कहाँ हो देखिन्न त यार,
अलि उता गएर गर्नु।
देखिँदैन रहेछ, बाँसी सेकिएको रहेछ नि त। ओ my God, यहाँ छ अरिङ्गाल, यहाँ बाँसमा छ अरिङ्गाल। अब यो अरिङ्गाल चाहिँ कहाँ लाग्यो क्या, यसको हामी कट्टा हानेर चाहिँ फेरि ढालिदिन्छौँ क्या। अब अस्ति देखेको यो अरिङ्गाल यत्रो यत्रो छ, यसलाई अब हामी ढाल्छौँ गाइस। त्यो भएर अब ढाल्नुको लागि चाहिँ यहाँ भारी बिसाउनु पर्ने हुन्छ। कहाँ बिसाउने हो? म चाहिँ है भारी बिसाउँछु।
अब चाहिँ हामी एकछिन बिसाएर चाहिँ हिँडिरहेको छौँ होइन, बगान भट्टी पुग्नुपर्ने हुन्छ।
ओह my God, के भयो भारी भारी अटेन त गाइस।
बाटो चाहिँ यस्तो छ रोड होइन। अब यहाँ चाहिँ हामी एकछिन फेरि एउटा दामी कुरो देखेको छौँ कि, त्यही भएर हामी चाहिँ त्यहाँनिर किल हान्नुपर्ने हुन्छ।
ओ my God, सो भारी पनि बिसायो, त्यही हो।
त्यसलाई चाहिँ तपाईँहरूलाई देखाउनु
म देखाइहाल्छु, यहाँ छ अरिङ्गाल, अरिङ्गाल चाहिँ यहाँ छ साथीहरू। अब यो अरिङ्गालको चाहिँ नि दिउँसै काटिदिने हो क्या हामी। माथि छ है, माथि अरिङ्गाल माथि छ। अब यसको फेद कुन बाँसमा छ, त्यसमा छ। चलो ठिक छ, ल त्यसलाई अब हामी फाँक बनाइदिन्छौँ गाइज। कटा लिएर आएछ त कटा, त्यो हेर्दै आउनु। अब यहाँ चाहिँ हामी हानिदिने तानिदिने कुदेर भागिदिने। सो अब चाहिँ हामी अरिङ्गाल काट्नुको लागि चाहिँ भाइ गइसकेको छ यता तल बामफोक लिएर, बामफोक यता लगेर चाहिँ अब यसलाई काटिदिनु पर्ने हुन्छ। बाह्रलाई यता माथि छ। एउटा फोनबाट चाहिँ यहाँबाट हामीले भिडियो गरिरहेको छौँ। फोन चाहिँ अब हामीसँग कुनै साधन छैन नि त त्यस्तो किम्बलहरू, यहाँबाट एउटा चाहिँ गरिरहेको छौँ।
अलि
त्यहाँबाट काट्ने हो।
यो चाहिँ साथीहरू कालो अरिङ्गाल हो क्या, कालो अरिङ्गाल। अब चिन्छ भने चाहिँ यसरी जम्पर लगाएर चाहिँ म चाहिँ आइसकेको छु होइन।
सो भाइ चाहिँ यहाँभित्र छ, जम्पर लगाइरहेको छ, जम्पर लाएर काट्ने हो।
अब चाहिँ काट्नुपर्ने हुन्छ।
ओए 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 उड्यो उड्यो उड्यो, ओए केटा रास उड्यो त।
उठ्न नआउनु अरिङ्गालको त।
माकुरी माकुरी आयो मलाई। आम्मामा, यस्तो रिसाएर रहेछ नि झन्डै ठोक्यो। के गर्ने हो? ओ टोक्दैन भनेको नि अनि। आमामा यत्रो उडिरहेछ पुरा। आएर मलाई त रातो रातो देखेछ क्या यो कलर, झ्यापै हानिदिएको क्या, तर धन्न भेटेन, म कुदिहालेँ नि त। ढलेको केटा चिल्यो के? अनि मलाई त कुदाएको एक देश आधीको बाटो धन्नै हानिदिएको, ढुक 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 पऱ्यो। आमो ओए आयो त्यतातिर भुइँतिर रास आइरहेको छु यार। मेरो त यतातिर कानतिर अनुहारतिर चिल्दियो भने त फेरि म रुन्छु। के गर्ने हो यो बेला? खै अनि कहाँ गयो त गोलो? ए यहाँ छ, फेरि उड्यो, फेरि उड्यो। गाइस म यहाँबाट लुकेर भिडियो गर्छु अब। गाइस यहाँबाट लुकेर भिडियो गर्दैछु है म चाहिँ अब। यहाँबाट गर्छु। यहाँ गोला झरिसक्यो, यहाँ गोला यहाँ आइपुगिसक्यो झरेर। यो उठ्दैछ माउहरू देख्नु सक्नुहुन्छ गाइस। My God, मुटु ढुकढुक। यहाँभित्र छ नि त, यहाँभित्र छ। बोल्यो भने अब चिल्छ के गाइस, त्यही भएर यहाँ लुकेर भिडियो गर्दैछु है म चाहिँ। माउ आइरहेछ गाइस, यहाँ बसिरहेको छ केटा। चल्नै दिएको छैन क्या, चल्नै चल्यो भने टोकिहाल्छ। ओ my God, पुरा सुरुवाल पनि छैन हौ यहाँ। त्यो टोक्यो भने त फेरि गाह्रो बनाउँछ गाइस। भाग्दैछ भाग्दैछ भाग्दैछ, नचले एकछिन नचले, त्यत्तिकै बसिराखे, अनुहार ननिकाले। यहाँ यही माउ घुम्दैछ। अम्मा फर्स्ट टाइम हामीले चाहिँ काटेको यस्तो हुन्छ भनेर थाहा थिएन, तर अबदेखि चाहिँ म चाहिँ काट्दिनँ गाइस, किनभने यस्तो कुदाउँदो रहेछ नि, यस्तो कुदाउँदो रहेछ। गयो गयो गयो, बिस्तारै झरे तल, बिस्तारै गयो गयो, भाग भाग केटा भाग, नहलाए उता चाहिँ नहलाए।
के हो र गाई छोटे
भाग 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 भाग। अरिङ्गल चाहिँ हामीले यहाँ ढालेर ल्याइपुऱ्याएको छौँ है। अघि माथि थियो, अहिले भाइले काटेर यहाँ तल डाउनमा झरिरहेछ। अम्मो माउ चाहिँ माउ यस्तो निस्किरहेछ नि, गाह्रो हुँदो रहेछ क्या दिउँसो काट्नु चाहिँ। त्यही भएर अब हामी चाहिँ यसलाई चाहिँ बेलुका आउनु केटा, तर नआउँ होला हौ।
त्यो साथीहरू होइन, हामीले चाहिँ यो अरिङ्गाल चाहिँ काट्नु सकिएन, यस्तो साह्रो माउले
यहाँ छ अरिङ्गाल चाहिँ। यस्तो माउले त मलाई त यस्तो गुटुटु यता पनि कुदेँ यता पनि कुदेँ, मलाई चाहिँ झन्डै टोकिदियो नि त। म त फेरि अब कपडा पनि पुरा सेफ छैन, यतातिर टोकिदियो भने त्यही भएर डराएँ पनि। यहाँ माथि छ, यो माथि छ।
अरिङ्गाल चाहिँ फर्स्ट टाइम काट्नु खोजेको होइन, दिउँसो त्यो पनि यो ओढेको के कामै भनेर यस्तो रटा छोप्दा छोप्दा नत्र मलाई मारिदिन्थ्यो त।
दिउँसै काट्नु चाहिँ नसकिने रहेछ गाइस, त्यही हो, काम छैन दिउँसो चाहिँ नकाट्ने। अब हामी चाहिँ त्यही भएर अनसक्सेस भयौँ।
सबै अनुहारभरि जिउभरि आएको थियो होइन।
अब हामी फेरि भट्टीतिरै जानुपर्ने हुन्छ सर्ट लाएर।
यता एकजना चाहिँ भाइको भाइकै
सकेन नि त दिउँसो काट्नु, त्यही हो गाह्रो छ, छोडिदिएको हामीले चाहिँ गाइस, त्यही हो। अब हामी चाहिँ फेरि जानुपर्ने हुन्छ हाम्रै कामतर्फ। हामीले चकचक गऱ्यौँ गाइस, सरी ल चकचक गरेकोमा। बगान पनि पुग्न आँटेको छौँ गाइस, बगान यता पर हो। सो हाम्रो बगान पनि अब पुग्न अब केही समय मात्र बाँकी छ। सर्ट लाएर तपाईँहरूलाई चाहिँ म यहाँदेखि भिज देखाउने छु। यता माथि हो यो वारी चाहिँ होइन, यो पारिपट्टि हो बगान हाम्रो। पुग्न आँटेको छौँ गाइस, यही हो बगान चाहिँ यस्तो छ, बब्बाल बब्बाल बब्बाल। कन्टिन्यू आउनेछ भ्लग चाहिँ साथीहरू, हेर्दै गर्नु होला दामी तरिकाले। भारी बोका यस्तो छ नि, फेरि यस्तो छ। खोल्ची पनि आइसक्यो गाइस, यो खोला हो होइन, हाम्रो खोल्ची हो। खोल्ची चढ्यो खोल्ची बब्बाल। अब यहाँदेखि उता चाहिँ हो बगान चाहिँ, यही बगानमा हो काम गर्नुपर्ने।
हाम्रो चाहिँ यस्तो फल्दिएको छ अलैँचीहरू। म बब्बाल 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 छ अलैँची चाहिँ, बब्बाल यस्तो छ अलैँची बगान चाहिँ। त माथि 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 यता तल तल हो नि त सबै। गर्नुपर्ने चाहिँ काम यहीँ हो। हाम्रो भट्टी चाहिँ अलिक माथि छ। ल हेर्नु साथीहरू, यस्तो छ। भित्र चाहिँ कालो अन्धाधुन्दा छ क्या, अन्धाधुन्दा पुरा। पानी यसरी खोल्चीहरू बगेको छ। जानुपर्ने हाम्रो चाहिँ बाटो चाहिँ यता हो। ओ my God, गाडी त यार हिलोमा के भइरहेछ। सर्ट लाएर जाँदैछु म। My God, यस्तो छ बगान चाहिँ, हेर्नु होला यी भ्युज। My God, finally अब भट्टी पुग्न आँटेको छौँ गाइज। उफ उफ, हामी चाहिँ अब चाँडो चाँडो काम गर्नुपर्ने हुन्छ नि त। दसैँ कति कति 16 गते होला टिका, सायद मैले चाहिँ हेरेको चाहिँ छैन पात्रो। र पनि अब छिटो छिटो निस्किनु पर्ने हुन्छ, किनभने अब यो नेपालीको महान चाड हो। यो महान चाड चाहिँ हामी पनि घरमै गएर मनाउने चाहिँ कोसिस गर्नेछौँ, किनभने अब जङ्गलमा बस्दा त अलिकति अब थोरै नरमाइलो पनि हुन्छ नि त, किनभने त्यतिखेर सबैसँग भेटघाट हुन्छ। अब मामालाई जाने, मामाजीसँग आशीर्वाद थाप्ने जस्तो कार्यहरू हुन्छ। अब त्यही भएर हामी पनि यहाँबाट सक्दो निस्किने चान्सको प्रयास गर्नेछौँ गाइज। फाइनल्ली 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 भट्टी पनि आइसक्यौँ हामी। भट्टी यही हो। ओह, भट्टीमा अस्ति नै पनि सामान ल्याएको छौँ। सो म चाहिँ भारी बिसाउँछु अब। ओफ, गल्ली यार, गाह्रो छ हौ। फाइनल्ली भट्टी पनि आइपुग्यो। भाइ पछाडि आउँदैछ। भारी चाहिँ टन्नै टन्नै छ नि त मेरोमा, झन् 20 वाटको ब्याट्री, त्यसकोमा चामलहरू छ, अनि मेसिन पनि छ। दाउरा काट्ने चाहियो नि त, दाउरा सुकाउनु पर्यो। यही हो हाम्रो भट्टी चाहिँ। यो सामानहरू अस्ति अस्ति पनि यसो थालबटुकाहरू अस्ति चाहिँ फाड्न आउँदाखेरि दिएको। आजदेखि चाहिँ हामी यहीँ भट्टीमै बस्नेछौँ। तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ यहाँको बसाइ। सो हाम्रो यही हो अलैँची सुकाउने भट्टी। My God, यहाँ चाहिँ हाम्रो फेरि यस्तो छ कि भट्टीमै पानी उम्रिदिन्छ यहाँभित्रदेखि यो सुकाउनेमै। यो त माथि कति हो, माथि कताबाट लिक भएको होला सायद, मलाई लाग्छ। यसरी यहाँबाट पानी कटाउनु भएको छ तुम्बाले, केही छैन। यो पोहोरकै दाउराहरू र पनि पुग्दैन नि त यसपालको लागि, त्यही भएर फेरि हामी पनि यसपाल पनि काट्नुपर्ने हुन्छ, त्यही भएर। ओ my God, हिजो हामीले चाहिँ नाम्लो चाहिँ यहीँ बिर्सेछौँ क्या, यो जालीले जाली ओछ्याउँदाखेरि बिर्सेछौँ, केही छैन। यहीँ हो हाम्रो अलैँची सुकाउने ठाउँ। सो भाइ पनि आइपुगिसक्यो यहाँ। यता तल हो हाम्रो सुत्ने ठाउँ। अब तपाईँहरूलाई हाम्रो डेकोरेसन मिलाएर देखाउनेछौँ एकछिनबाट यहाँ टक्क लाएर। सो फाइनल्ली अब तपाईँहरूलाई चाहिँ हामी भट्टीमा यो सामानहरू लिएको चाहिँ अब सर्ट मिलाएर देखाउने नै छौँ गाइस। अब हामीले चाहिँ यता भट्टीको डेकोरेसनहरू पनि लिएको सामानहरू चाहिँ सबै ठक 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 राखेर मिलाइ पनि सक्यौँ। सो यता हाम्रो थालबटुकोहरू यता छ, यता सबै यता छ हाम्रो अघि सोलरको ब्याट्री लिएको, माथिबाट राखेको छौँ प्यानल, प्यानलबाट यहाँ करेन्ट आउँछ। भाइले यहाँ अब आगो फुक्दैछ, आगो चाहिँ फुकिराख्नु पर्ने हुन्छ किनभने अब भरे पानी पर्छ। अब फेरि अब हामी डेकोरेसन पनि मिलाइसक्यौँ, अब काम गर्नु जान्छौँ। उनीहरूले अब हामीले चाहिँ भट्टीको सबै अब सरसामानहरू पनि मिलाइसकेर अब हामी चाहिँ जानुपर्ने हुन्छ काम गर्नु। काम गर्नु जानुपर्ने ठाउँ चाहिँ यता तल हो गाइज। सर्ट लाएर भाइ अगाडि जाँदैछ डोको लगेर। यही हो टिप्ने सामान चाहिँ।
अब हामी चाहिँ बगानमा गएर काम गर्नुपर्ने हुन्छ।
अब झर्नाको भ्यू यता यस्तो छ, त्यही भएर हल्का इन्जोय त दिनु पर्यो नि त होइन। यो चाहिँ हाम्रो तल पुछार हो नि त, यहाँ चाहिँ खासै छैन अलैँची। ओ के हो यस्तो, यस्तो नगरौँ त गाइसहरू। फल्टा।
फाइनली हामी बगानको पुछारमा आइपुग्दा चाहिँ हाम्रो यहाँ खोल्ती माथि देखाएको थियो अघि तपाईँहरूलाई, जुन खोल्तीबाट चाहिँ यस्तो दामी झर्ना झरेको छ नि साथीहरू, त्यो देख्न सक्नुहुन्छ। सर्ट लाएर यता सर र र र हेरिदिनु होला गाइस, यस्तो दामी छ, फङ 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 झरिदिरहेको छ यार।
यस्तो छ साथीहरू, गाउँघरमा बस्नुको फाइदा चाहिँ प्रकृतिसँग रमाउनु पाइन्छ क्या, रमाउनु हेर्नु पाइन्छ होइन। यस्तो छ साथीहरू, यस्तो छ झर्ना छ हाम्रो ठाउँमा चाहिँ।
यस्तो दामी छ, यस्तो दामी। Let's go. त्यो पछाडि देख्नुहुन्छ झर्ना, म झर्नामा जान्छु गाइस, अब हेर्नु होला। Let's go.
Yes.
Finally अब हामी चाहिँ एकछिन माथिबाट आएर बगानको पुच्छारमा गएर झर्ना गरिसकेपछि हामी आइसकेको छौँ। अब बगानको यहाँ पुच्छारमा छौँ, अलैँची टिप्नु सुरु। Let's see guys, चट्ट लाएर यसरी टिपिदिने हो, ढोक्रोमा हालिदिने हो। यसरी टिपिन्छ साथीहरू हाम्रोतिर अलैँची। तपाईँहरूकोतिर कसरी टिपिन्छ कमेन्टमा भनिदिनु होला। यस्तो यो गाना हुन्छ साथीहरू, यो गानामा चाहिँ यहाँ ट्याक्क यसरी हान्नुपर्ने हुन्छ। यसरी ल्याप्प लाएर यसरी हानिदिने हो, भइहाल्छ, त्यहाँदेखि टिपिहाल्छ। फेरि अर्को साल फल्ने बोटलाई चाहिँ छर्नु हुँदैन, अब यो अर्को साल फल्नेहरू हो नि त, त्यसलाई चाहिँ छर्नु हुँदैन साथीहरू। यसरी निकाल्ने हो फल चाहिँ यसरी। ओ my God, यतिको ठुलो चाहिँ फल्नुपर्छ क्या। त्यो केरा पनि फलेको हुन्छ यसरी साथीहरू। त्यही नै हो साथीहरू, अब यहाँदेखि टिप्नु स्टार्ट गरेको छौँ आज हामीले। अब टिप्दै टिप्दै यता माथि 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 जानुपर्ने हुन्छ। यस्तै हो फलेको चाहिँ हाम्रोतिर, पुरानो बगान हो नि त साथीहरू, त्यही हो, हेर्दै गर्नु होला गाइज। आएको हो नि त आज मेलो, त्यही भएर आज हामी थोरै अब अघि ढिलो आएको कारणले गर्दा एक भारी मात्रै टिप्यौँ। त्यही भएर भारी चाहिँ यता भाइले बोकेको छ, मैले चाहिँ बोकेको छुइनँ, भाइ अगाडि अगाडि हिँड्दैछ। सो त्यही हो, अब 3 पनि बज्नु लागेको छ, त्यही भएर अब हामी चाहिँ गएर भट्टीमा खाजा बनाएर खानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बगानबाट पनि काम गरेर भट्टीमा आइसकेको छौँ। त्यही हो, अब हामी चाहिँ खाजा बनाउँदैछौँ। यहाँ भाइले खाजा बनाउँदैछ।
क्रिस चाउचाउ फ्राई गर्नु लागिरहेको छु, भात छ, भात पनि छ। चाउचाउ चाहिँ यसरी फ्राई गर्छु साथीहरू म चाहिँ टक्कसँगले होइन। अब हल्का चलाइदियो।
बासी भात चाहिँ घरबाटै लिएको हो।
आज एक दिनको लागि चाहिँ बासी भात घरबाटै, अब भोलिदेखि चाहिँ यहीँ हुन्छ हाम्रो। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू।
अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। फाइनल्ली अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। त्यही हो, अब आजको चाहिँ भ्लग म यहीँ अन्त्य गर्न गइरहेको छु। अब भ्लग निकै लामो भयो नि त अब बिहानदेखिको। सो अन्तिमसम्म साथ हेरेर साथ दिनुभएकोमा सबैजनालाई जय नेपाल। सो भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। So bye bye.